सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमः। श्री दुर्गा सप्तसती स्वाध्याय सत्रमा उपस्थित हुनुभएका यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री दुर्गा सप्तशतीमा चौथो अध्याय, यसमा ध्यान जाओस्। मैले पाठ गर्छु, हजुरले त्यसलाई आवृत्ति गर्नुहोला। चतुर्थोऽध्यायः ध्यानम्। ॐ कालाभ्राभां कटाक्षै अररिकुलभयदां मौलिबद्धेन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करैरुद्वहन्तीं त्रिनेत्रां सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलं तेजसा पूरयन्तीं ध्याये दुर्गां जयाख्यां त्रिदशपरिवृतां सेवितां सिद्धिकामैः। पूरा श्लोक एक पटक पढौँ सँगै। ॐ कालाभ्राभां कटाक्षै ररिकुलभयदां मौलिबद्धेन्दुरेखां शङ्खं चक्रं कृपाणं त्रिशिखमपि करै रुद्वहन्तीं त्रिनेत्रां सिंहस्कन्धाधिरूढां त्रिभुवनमखिलं तेजसा पूरयन्तीं ध्याये दुर्गां जयाख्यां त्रिदशपरिवृतां सेवितां सिद्धिकामैः। ध्यानमा परब्रह्म स्वरूपिणी भगवतीको ध्यान गरिएको छ। ओमबाट भगवतीको स्मरण गरिएको छ। कस्ती भगवती? कालाभ्राभा, काला अभ्राभाम, हैन? अभ्र भन्छ बादललाई, कालो बादलका समान भा भन्नाले तेज भएको, तेज भएकी। अभ्र शब्द बादलका लागि हो है। अनि यस्ती कटाक्षै, कटाक्षै यो आँखी भाउ टेढो गरेको उसमा यस कटाक्षका द्वारा अरिकुल भयदा, अरिकुल शत्रुहरूको समूहलाई, सेनालाई भय प्रदान गर्ने यस्ती माता भगवती मौली बद्धेन्दुरेखा, मौली शिरमा बद्ध बाँधिएको छ के इन्दुरेखा, इन्दुरेखा शिरमा चन्द्रमाको रेखा यस प्रकारको बाँधिएको छ। या शिरमा चन्द्रमाको ज्योतिले प्रकाशित भएकी शङ्खम शङ्खलाई, चक्रम चक्रलाई, कृपाणम कृपाणलाई, त्रिशिखम त्रिशिखा भन्नाले तीन शिखा भएका, शिखा धार त्रिशूल भयो, त्रिशिखम त्रिशूललाई, अपि पनि, करैर उद्वहन्तिम हातमा धारण गर्नुभएको छ या हातमा उठाउनु भएको छ। यस्ती भगवती त्रिनेत्र, तीन नेत्र भएकी भगवतीको ध्यान गर्दछौँ। अनि भगवती कहाँ बस्नु भएको छ, कहाँ विराजित हुनुहुन्छ? सिंहस्कन्धाधिरूढ, सिंहका स्कन्धमाथि, सिंहका काँधमाथि अधिरूढ भने बसेकी त्रिभुवनमखिलम तेजसा पूरयन्तीम, तेजसा अखिलम त्रिभुवनम पूरयन्तीम, तेजका द्वारा सम्पूर्ण त्रिलोकीलाई, त्रिभुवन भन्नाले मर्त्य, अन्तरिक्ष अनि स्वर्ग, या यसोलाई भन्नुहोस् स्वर्ग, मर्त्य, पाताल, यो पनि त्रिलोकी अर्थमा आउँछ। अनि तिनै लोकलाई आफ्ना तेजले पूरयन्तीम पूर्ण गर्ने यस प्रकारकी भगवतीलाई ध्याये दुर्गा, भगवती दुर्गाको ध्यान गर्दछौँ। जयाख्या, कस्ती दुर्गा? जयाख्या, जय नाम गरेकी, त्रिदश परिवृताम, त्रिदश भन्छ देवताहरूले घेरिएकी, परिवृताम घेरिएकी, सेविताम सिद्धिकामै, सिद्धिको कामना गर्नेवाला ऋषिमुनिहरूका द्वारा सेवित भएकी, सेवितको अर्थ हो सेवा गरिएकी या स्तुतिगान गरिएकी, ऋषिमुनि आदि सिद्धहरूका द्वारा स्तुतिगान गरिएकी, जया नाम गरेकी भगवती दुर्गालाई हामी ध्यान गर्दछौँ या भगवती दुर्गाको ध्यान गर्दछौँ। त भगवती दुर्गाको यस प्रकार ध्यान गर्दै ओम ऋषिरुवाच।
ॐ ऋषिर्वाच।
ओमले फेरि परब्रह्म स्वरूपिणी भगवतीको स्मरण गरिएको छ। ऋषिरुवाच, ऋषिले भन्नुहुन्छ, ऋषिको अर्थमा यहाँ मेधा ऋषिलाई लिनुहोला है। राजाका साथमा संवाद भएको छ, वैश्यका साथमा संवाद भएको छ, त्यसैमा भगवतीको प्राकट्य कसरी भयो, भगवतीको महिमा के के हो, त्यो ऋषिले बताउँदै हुनुहुन्छ। शक्रादयः सुरगण निहतेति वीर्ये
शक्रादयः सुरगणा निहते दिव्ये।
तस्मिन् दुरात्मनि सुरारिबले च देव्या
तस्मिन् दुरात्मनि सुरारिबले च देव्या।
तां तुष्टुवुः प्रणति नम्र शिरोधरांसा
तां तुष्टुवो प्रणतिनम्रशिरोधरांसा।
वाग्भिः प्रहर्ष पुलकोद्गम चारुदेहा। अब जो देवताहरूका समूहका समूह रहे, इन्द्रादि लगायत, शक्र भन्नाले इन्द्र, शक्रादय इन्द्र आदि सुरगणा, यी देवताहरू निहतेति वीर्ये, अति वीर्ये निहते, एकदमै ज्यादा बलशाली त्यो राक्षसको मृत्यु भएपछि कसको? महिषासुर आदिको। महिषासुरको वध भइसकेको छ यहाँ। महिषासुर आदिको, चिक्षुर चामर आदिको पनि वध भइसक्यो। उनीहरूको वध भइसकेपछि या भगवतीका हातबाट उद्धार भइसकेपछि कस्तो थियो? तस्मिन् दुरात्मनि, दुष्ट आत्मा थियो। सुरारिबले, सुर अरिबले, देवताहरूका शत्रुको सेना पनि नष्ट भएपछि कसका हातबाट? देव्या, देवीका हातबाट। यी सबै शत्रु सेना र शत्रु नष्ट भइसकेपछि ताम तुष्टभुः, ती देवताहरूले भगवतीको स्तुति गर्न लागे। तुष्टभुको अर्थ हो स्तुति गर्न लागे। प्रणति नम्र शिरोधरांस, प्रणति एकदमै प्रणाम गर्दै विनम्र भएर शिरलाई झुकाएका, आफ्नो शिरलाई निहुराएका, यस प्रकारका आफ्ना शिरलाई एकदमै तल निहुराएका। शिर झुकेपछि घाँटी पनि झुक्ने भयो, कन्धा पनि झुक्ने भयो। अब प्रणाम गरेपछि झुक्यो नि त उनीहरू प्रसन्न भएपछि यस प्रकारको स्थितिमा शक्रादय सुरगण इन्द्रादि देवताहरू वाग्भी, अब शिरलाई झुकाए, घाँटी झुकाए, वाग्भी मुखबाट, वचनबाट, हैन, वाणीका द्वारा, प्रहर्ष प्रहर्ष एकदमै ज्यादा हर्षित भएका, पुलकोद्गम शरीर रोमाञ्चित भएको, चारु देह अब एकदमै सुन्दर देह भएका, एकदमै ज्यादा आफ्ना अङ्गहरूमा त चमकाए देवताहरू। अब दुश्मन गयो, महिषासुर मर्यो, अब देवताहरूका अङ्ग पनि खिल्न लागे, चमक उत्पन्न हुन लागे, अब बडा प्रसन्न छन् देवताहरू। त यस प्रकारका वाग्भी ताम तुष्टुभुः, वचनका द्वारा ताम देवीं तुष्टुभुः स्तुति गर्न लागे। देव्यायया ततमिदं जगदात्मशक्त्या
देव्यायया तदमिदं जगदात्मशक्त्या
निःशेष देवगण शक्ति समूह मूर्त्या
निःशेषदेवगणशक्तिसमूहमूर्त्या
तामम्बिकामखिल देव महर्षि पूज्या
तामम्बिकामखिलदेव महर्षिपूज्या
भक्त्या नतास्म विदधातु शुभानि सानः।
भक्त्या
अब हामी प्रारम्भदेखि यसमा सबैका द्वारा स्तुति गरिएकी देवी, सारा संसारलाई व्याप्त राख्ने वाली देवीलाई नमस्कार गरिएको छ है। अब यो अन्वय आदि मिलाएर गयो भने तलमाथि जान्छ, यसमा व्याकरणका दृष्टिले फेरि तलमाथि पर्न सक्छ। योभन्दा त हामी क्रमशः गयौँ भने हजुरहरूलाई पनि हेर्न सजिलो, अर्थ बुझ्न पनि सजिलो है। देव्या यया ततमिदं जगत आत्मशक्त्या, देव्या देवीले भगवतीले, यया ततमिदं जसले यो संसारलाई, इदं जगत यो संसारलाई व्याप्त गर्नु भएको छ। ततम भने व्याप्तम। कसरी? आत्मशक्त्या, आफ्नै शक्तिका द्वारा यो सारा सम्पूर्णलाई व्याप्त गर्नु भएको छ। निशेष देव गण शक्ति समूह मूर्त्या। अब निशेष भन्नाले सबै, केही बाँकी नराखी। देवगण शक्ति, देवताहरूको समूहको शक्तिका शक्ति समूहको रूपमा मूर्तिमान भएकी। आखिर भगवतीमा सबैको शक्ति समाविष्ट छ कि छैन? सबैको शक्ति समाविष्ट छ। सबैको शक्ति एकत्रित भएर एक ज्योति पुञ्ज प्रकट भएको हो, जो नारीका रूपमा प्रकट भयो। अब यस्तै लीला गर्नुभयो भगवती। देवताहरूलाई पनि लागोस् कि हाम्रो शक्तिबाट भगवती प्रकट हुनुभयो, देवताहरूलाई पनि लागोस्, नभए त आफ्नै सामर्थ्यले प्रकट भएर गर्न सक्नुहुन्छ। तर देवताहरूलाई पनि विश्वस्त गराउन हाम्रो पनि शक्ति छ। ताम अम्बिकाम अखिल देव महर्षि पूज्याम, यस्ती अम्बिकालाई अखिल देव समस्त देवताहरूका द्वारा महर्षिहरूका द्वारा पूजनीय पूजन गरिने योग्य भक्त्या नतास्म, भक्तिपूर्वक हामी नतास्म, नतास्मको अर्थ हामी शिर झुकाएर प्रणाम गर्दछौँ। विदधातु गरुन् शुभानि सा देवी न अस्मान शुभान विदधातु, हाम्रा लागि राम्रो मंगल गरून्, शुभ गरून्। यस्याः प्रभावमतुलं भगवाननन्तो
यस्या प्रभावमतुलं भगवाननन्तो
ब्रह्मा हरश्च नहि वक्तुमलं बलं च।
ब्रह्माहरस्य नहि वक्तुमलं बलं च।
सा चण्डिका किल जगत् परिपालनाय
सा चण्डिका किल जगत्परिपालनाय।
नाशाय चाशुभभयस्य मतिं करोतु।
नाशाय चाशुभयस्य मतिं करोतु।
यस्या अतुलं प्रभावं, जसको अतुलनीय प्रभावका बारेमा भगवान अनन्तले, हैन, अनन्त भन्नाले शेषनागजीलाई अनन्त भनिन्छ, भगवान विष्णुलाई पनि अनन्त भनिन्छ। अब अर्थ दुवै लिँदा पनि भयो, एक लिएर आफ्नो अनुसारले अर्थ लिँदा पनि विष्णुजीलाई पनि अनन्त, शेषनागजीलाई पनि अनन्त। अनि साथमा जसका प्रभावका बारेमा ब्रह्मा हरस्य, ब्रह्माजी, हरस्य शिवजी, नहि वक्तुम अलम बलम च, नहि वक्तुम त्यसको वर्णन गर्नमा न अलम पर्याप्त हुनुहुन्न। प्रभावका बारेमा होइन, बलका बारेमा पनि वर्णन गर्न सक्नुहुन्न। यानि कि उहाँले पनि अनन्त भगवान ब्रह्मा हर शिवजी आदिले पनि बलका बारेमा पूर्ण रूपमा वर्णन गर्न सक्नुहुन्न। सा चण्डिका, उनै चण्डिका देवी अखिल जगत परिपालनाय, यो सारा सम्पूर्ण संसारको परिपालनका लागि नाशाय च अशुभ भयस्य, अशुभ भएको नाशका लागि यस प्रकारको मतिम करोतु, सा चण्डिका मतिम करोतु। यी चण्डिका भगवती यस प्रकारको बुद्धि गरून्, यस प्रकारले विचार गरून्। या श्री स्वयं सुकृतिना भवनेश्वलक्ष्मी
या श्री स्वयं सुकृतिना भुवनेश्वरलक्ष्मी।
पापात्मनां कृतधियां हृदयेषु बुद्धिः
पापात्मनां कृतधियां हृदयेषु बुद्धि
श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा
श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा
तां त्वां नतास्म परिपालय देवी विश्वम्।
तां त्वां नतास्म परिपालय देवि विश्वम्।
या श्री स्वयं सुकीर्तिनाम। यति हो पहिलो सुकीर्ति नाम गृहे। यी भगवतीका रूप अनेक छन् भाइ, अनेक रूपमा हुनुहुन्छ। हेर्नुहोस् कसका घरमा कस्तो रूपले वास गर्नुहुन्छ। सुकीर्ति नाम गृहे, सुकृति नाम राम्रा कर्म गर्नेवाला, धर्म कर्ममा लागेका सुकृतिजनहरूका पुण्यजनहरूका घरमा या श्री स्वयं, जो स्वयं लक्ष्मी रूपले वास गर्नुहुन्छ हैन, पुण्यजनहरूका घरमा लक्ष्मी रूपले वास गर्नुहुन्छ। भवनेषु अलक्ष्मी, लक्ष्मी हैन यहाँ अलक्ष्मी छ। भवनेषु भवनहरूमा अलक्ष्मी, अलक्ष्मी भएर हैन, दरिद्रा भएर कहाँ पापात्मनां कृतधियां हृदयेषु बुद्धि, पापात्मनां गृहेषु पापीहरूका घरमा अलक्ष्मी भएर, अलक्ष्मी भन्छन् दरिद्री भएर, कृतधियां, कृतधियां धिय, धी बुद्धि अन्तःकरण, बुद्धि भन्नाले पहिले अर्थ बुद्धि लिनुहोस्, त्यसपछि अर्थ अन्तःकरणमा जसको के छ एकदमै शुद्ध रूपका जो छन् कृत भन्नाले शुद्ध रूपको जो अन्तःकरण छ, यस प्रकारको अन्तःकरणमा उनीहरूका हृदयमा फेरि बुद्धिका रूपले यानि कि निश्चयात्मिका बुद्धिका रूपले वास गरिदिनुहुन्छ। श्रद्धा सदा कुलजन, कुलजन जो कुलजन छ श्रेष्ठ पुरुषहरूमा श्रद्धाका रूपले वास बस्नुहुन्छ। प्रभवस्य लज्जा, जो राम्रा सत्कर्मी राम्रा वंशवाला मानिसहरू छन् उनीहरूमा लज्जा रूपले केही पनि पापकर्म गर्न सङ्कोच गर्छन् कि त्यही लज्जा। श्रेष्ठ व्यक्तिले नराम्रो कर्म कहिले पनि गर्दैन। दुष्ट व्यक्ति जुनसुकै बेलामा पनि नराम्रो कर्म गर्न तत्पर भइहाल्छ। अहिले भन्नु न हिँड्नुहोस्। तर सज्जन व्यक्तिले जस्तो स्थिति आए पनि दुष्ट कर्म कहिले गर्दैन, लाज मान्छ। त्यसैलाई यहाँ भनियो प्रभवस्य लज्जा। कुलीन घरमा लज्जाका रूपले भगवतीले निवास गर्नुहुन्छ। यस प्रकारकी भगवती ता, यी सबै प्रकारकी भगवती त्वाम हजुरलाई नतास्म हामी नत भएर यानि कि टाउको झुकाएर प्रणाम गर्दछौँ। परिपालय देवी विश्वम, हे देवी यो सारा संसारको पालन गर्नुहोस्। किं वर्णयाम तव रूपमचिन्त्यमेत
किं वर्णयाम तव रूपमचिन्त्यमेतत्।
किं चातिवीर्यमसुरक्षयकारि भूरि
किं चातिवीर्यमसुरक्षकारि भूरि।
किं चाहवेषु चरितानि तवाद्भुतानि
किं चाहवेषु चरितानि तवाद्भुतानि।
सर्वेषु देव्यसुरदेवगणादिकेषु
सर्वेषु देव्यसुरदेवगणादिकेषु।
किं वर्णयाम तव रूपम् अचिन्त्यम् एतत्, एतत् तव अचिन्त्यं रूपम्।
यस प्रकारको हजुरको चिन्तन गर्न नसकिने वाला रूपका बारेमा किम वर्णयाम, हामी के वर्णन गरौँ। किम च यसका साथमा, किम च अतिवीर्यम असुरक्षयकारी भूरि, हजुरले एकदमै ज्यादा बलशाली असुरहरूलाई नष्ट गर्नु भएको छ, यो कम पराक्रम हो। किम चाहवेषु, किम च आहवेषु, आहवेषुको अर्थ के भयो? युद्धमा चरितानि तवाद्भुतानि, जो जो चरित्र हजुरले, कस्ता चरित्र, अद्भुत अद्भुत चरित्र हजुरले गर्नु भएको छ। सर्वेषु देवी असुर देव गणादिकेषु, यो जो हजुरले यस्तो रूप प्रकट गर्नु भएको छ, यसमा हे देवी हामी हजुरको के वर्णन गरौँ। हेतु समस्त जगतां त्रिगुणापि दोषै
हेतुः समस्तजगतां त्रिगुणापि दोषैः
न ज्ञायसे हरिहरादिभिरप्यपारा।
न जायसे हरिहरादिभिर्व्यपारः।
सर्वाश्रयाखिलमिदं जगदंशभूत।
सर्वाश्रयाखिलमिदं जगत् सम्भूत।
मव्याकृता हि परमा प्रकृतिस्त्वमाद्या।
अव्याकृताय परमा प्रकृतिः स्वमाद्या।
हेतु समस्त जगताम, हजुर यो समस्त संसारको हेतु हुनुहुन्छ। हेतुको अर्थ भयो कारण। त्रिगुणापि, तीन गुणहरू रहे पनि तीनै गुण हजुरमा छन् अहिले। अब कुनै न कुनै रूपमा देखिएपछि त गुण त हुने भयो। सत्वगुण, रजोगुण, तमोगुण, तीनै गुण छन्। त्रिगुणापि दोषैर्न ज्ञायसे, तर पनि यी तीन गुणका दोषहरूले हजुरलाई छुँदैन, हजुर जानिनुहुन्न। हरिहरादिभि अपि अपारा, हरिहरादिभि, हरि भन्नाले भगवान विष्णु, हरादिभि महादेवजी आदि देवताहरूले पनि हजुरको शक्तिलाई महिमालाई जान्न सक्दैनन्, किनकि अपारा भनिदियो नि त। अपारा कसैले पार पाउन सक्दैन। सर्वाश्रयाखिलमिदं जगदंशभूत, सर्वाश्रया सबैको आश्रयवाला हजुर हुनुहुन्छ। सर्वाश्रया अखिलम इदम जगत अंशभूत, यो सारा संसार के हो? यो सारा संसार अखिलम इदम जगत, यो संसार हजुरको अंशभूत हो, एक अंश हो। अव्याकृता हि परमा प्रकृतिस्त्वमाद्या, हजुर एक आदिभूत परा प्रकृति भगवती स्वरूप हुनुहुन्छ। यस्या समस्त सुरता समुदीरणेन
यस्या समस्तसुरता समुदीरणेन
तृप्तिं प्रयाति सकलेषु मखेषु देवी।
नित्यं प्रयाति सकलेषु मखेषु देवी।
यस्या समस्त सुरता समुदीरणेन, अब यस्याः समस्त सुरता सबै देवताहरू समुदीरणेन, जसको नाम उदीरणेन उच्चारिएण, उच्चारणका द्वारा तृप्तिं प्रयाति, सब भगवतीको नाम उच्चारण गरेमा यज्ञहरूमा सबै देवता तृप्त हुन्छन्। सकलेषु मखेषु देवी, हे देवी हजुरको नाम उच्चारण गर्न साथ यज्ञमा सबै देवताहरू तृप्त हुन्छन्। स्वाहा शिवै पितृगणस्य च तृप्ति हेतु
स्वाहा शिवये पितृगणस्य च तृप्तिहेतु।
रुच्चार्यसे त्वमत एव जनै स्वधा च।
चायसे त्वमत एव जनैश्वरा च।
अब जो हजुरको नाम उच्चारण गर्नाले देवता तृप्त हुन्छन् त्यो स्वरूप हजुरको कस्तो हो? त्यो स्वाहाको रूप हो। अनि पितृगणहरू कसरी प्रसन्न हुन्छन्? उच्चार्यसे त्वमत एव जनै स्वधा च। यदि स्वधा हजुरको नाम, स्वधा पनि त देवी हुन् नि त, स्वधाको नाम उच्चारण गरियो भने पितृदेवहरू पनि प्रसन्न हुन्छन्। या मुक्ति हेतु रविचिन्त्य महाव्रतात्व
या मुक्तिहेतुर्महाव्रतातो
मभ्यस्यसे सुनियतेन्द्रिय तत्त्वसारये
मभ्यस्यसे शून्यतेन्द्रियतत्त्वसारै।
मोक्षार्थिभिर्मुनिभिरस्त समस्त दोषैः
समस्तदोषै।
विद्याशिषा भगवते परमा हि देवी।
भगवती परमाहि देवी।
हे देवी, या हजुर कस्ती मुक्ति हेतु, हजुर मुक्ति की हेतु हुनुहुन्छ। हेतु भने कारण, हजुर मुक्तिको कारण हुनुहुन्छ। एक अविचिन्त्य महाव्रता त्वम, अविचिन्त्य जसको चिन्तन गर्न सकिँदैन त्यस्तो महाव्रतको स्वरूप पनि हजुरकै हो। अभ्यस्यसे हजुरको अभ्यास गर्दछन्। सुनियतेन्द्रिय तत्त्वसारै जसले आफ्नो अन्तःकरण इन्द्रिय सबै निग्रह गरेका छन्। यस प्रकारका तत्त्वसारै हजुरको तत्त्वलाई नै सार मान्नेवाला, मोक्षार्थी मोक्षलाई चाहना गर्नेवाला, मुनिभि मुनिजनहरू जसको अभ्यास गर्दछन्, अस्त समस्त दोषै सम्पूर्ण दोषहरू जसका समाप्त भइसकेका छन्। विद्याशिषा भगवते हजुर त्यही विद्यारूप हुनुहुन्छ। हे भगवते, हजुर नै परमा हि देवी, हजुर नै परमदेवी स्वरूप विद्या स्वरूप की हुनुहुन्छ। शब्दात्मिका सुविमलर्यजुषां निधान मुद्गीत रम्य पदपाठवतां च साम्ना देवी त्रयी भगवती भवभावनाया
देवी भगवती भवभावनाय।
वार्ता च सर्वजगतां परमार्तिहन्त्री।
सर्वजगतां परमार्तिहन्त्री।
शब्दात्मिका हे देवी, हजुर शब्द स्वरूप हुनुहुन्छ। अब शब्द भन्नाले यहाँ वेदका कुरा आयो। वेदमा शब्द छन्, अक्षर भनेर भनिन्छ है। सुविमलः एकदमै सुविमलः ज्यादै परिशुद्ध निर्मल यजुषाम निधानम, यजुषाम यजुर्वेदको निधान मुद्गीत रम्य पदपाठवतां च साम्नाम। अब यहाँनिर तीन वेदको कुरा गरिएको छ है। यजुषाम यजुर्वेदको यो निधानको रूपमा, सुविमल शब्दात्मिका भन्नाले ऋग्वेदको रूपमा, उद्गीत रम्य पदपाठवतां च साम्नाम। उद्गीत यो सामगानका यो अलग अलग प्रक्रियाहरू हुन्। यो अलग अलग पदपाठहरू, पदपाठ हजुरहरूलाई अब यो वेदको प्रक्रिया हो अलग अलग, हैन? जस्तै गणानां त्वा गणपतिगुं हवामहे, यो संहितामा आउँछ। अब यसैलाई पदपाठ गर्छन् भने गणानां त्वा गणपतिं हवामहे, यसरी अलग अलग पढ्नुपर्छ। त यसलाई पदपाठ भन्छ। यो पाठका तरिकाहरू हुन्, अनेक प्रकारका पाठका तरिकाहरू छन्। जस्तै सामान्य रूपमा संहिता पाठ पुरा मन्त्र भयो, पदपाठ, क्रम पाठ, यो सामान्य भयो। अब यो पद नजानेपछि, पदलाई छुट्याउन नजानेपछि यी पाठहरूका बारेमा सोच्नु बेकार, हैन? फेरि यो पाठ हो, पदपाठ, क्रम पाठ, यी जटा पाठ, माला पाठ, रेखा पाठ, घन पाठ, यी प्रक्रियाहरू अलग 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 छन्। अभी त कहाँ गए कहाँ गए, एकका साथ पछि अगाडि पछाडि उल्टो सुल्टो गरेर कहिले भन्नुहोला भने अब कुनै दिन त्यस्तो अलग फुर्सद मिल्ला भने पुस्तक लिएर राख्यौँ भने हामीले यी पाठहरूलाई यस्तो हुन्छ है भनेर बताउन सकिन्छ। ठिक छ। अनि वेदका पदपाठहरूको अलग अलग जान्नु छ, अलग अलग जान्नु छ भनेपछि त्यसमा अलग अलग पाठका बारेमा पनि हामीले दिएका छौँ। त यजुर्वेदको एक पुस्तक लिएर राख्नु होला यहाँ, यजुर्वेदको पुस्तक हैन, यजुर्वेदको पुस्तक गुडविलमा प्रकाशन गरेको है, गुडविलमा प्रकाशन गरेको सुदर्शन जोशीले सम्पादन गरेको है। अनि क्या तम्की सोचिन्छ त्यो वाला पुस्तक ल्याउनु होला, यति मोटो होला हैन, त्यो ल्याउनु होला, यहाँनिर पदपाठमा देखाइदियो होला हजुरहरूलाई है कस्तो हुन्छ। यति भने है जहाँ न त जहाँ पनि छ, महारुद्र छ, त्यो दुर्गामा सब ठाउँमा छ। अब त्यो हाम्रो आफ्नो कुनै एक ठाउँ होइन क्या अरे, अधिराज्यभरि। अब मलाई कति प्रसन्नता भयो, म इलाम गएको थिएँ, इलाम एक काममा गएँ, फिक्कल गएँ, एउटा बिहेको सिलसिलामा फिक्कल गएँ। अब फिक्कलको एक पुस्तकालयमा पनि टाढैबाट देखिहाल्यो, पुस्तक लागेको छ, यति मोटो छ नि, चलो यहाँ पनि पुगेको त छ। अब बोल्नु किन, के बोल्नु आवश्यक छैन, चलो छोड्नु। हजुर शब्द स्वरूपा हुनुहुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेदको आधार पनि हजुरै हुनुहुन्छ। देवी त्रयी भगवती। हजुर त्रयी भन्नाले के भयो त यहाँ? तीनै वेद स्वरूपा हुनुहुन्छ भगवती। भवभावनाय, भव भन्नाले यो संसारको, भाव भने उत्पत्तिका लागि हैन। भवभावनाय वार्ता च सर्वजगतां, वार्ता च सर्वजगतां परमार्ति हन्ति। अब वार्ता शब्द हो आजीविकाको कुरा, आजीविका पनि हजुर नै दिनुहुन्छ। सर्वजगतां परम आर्ति हन्ति, हजुर नै एकदमै परम आर्ति भने दुःख, आर्ति दुःख, यसको हन्त्री, यसलाई नष्ट गरिदिने हजुर नै हुनुहुन्छ। मेधासी देवी विदिता खिल शास्त्र सारा,
वेदासि देवी विदिता शास्त्रसारा।
दुर्गासि दुर्ग भवसागर नोरसंगा,
दुर्गासि दुर्गभवसागर नौरसङ्गा।
श्रीकैटभारि हृदयैककृताधिवासा,
श्रीकैटभारिहृदयैककृतादिवासा।
गौरी त्वमेव शशिमौलिकृत प्रतिष्ठा।
गौरी त्वमेव शशिमौलिकृतप्रतिष्ठा।
अब यो वेदका 7-8वटा अलग अलग प्रक्रिया कस्ता रहेछन् भन्ने यदि यो वेद पाठको विधि भन्नेवाला कोही पुस्तक पाइयो भने हेर्नु होला, मलाई बताउनु होला। नभए एउटा वेद परिचय भनेर पनि लेखेका छन्, हैन? एक सानो पुस्तक होला हेमजी, वेद परिचय भन्ने, त्यो पनि ल्याउनु होला। या वेद पाठका विधि भन्ने कसैले अझ सहज गरेर लेखेको छ भनेपछि सोध्नु होला, त्यो पनि लिएर राख्नु होला यहाँ, होइन? अब यही हाम्रो संस्थाकै हिसाबमा रहिरहन्छ, छाप लगाएर राख्नु नै रहिरहन्छ। मेधासी देवी, हे देवी, हजुर मेधा स्वरूप हुनुहुन्छ। विदिता अखिल शास्त्र सारा, हजुरले अखिल शास्त्रको सारलाई विदित जान्नु भएको छ। या यसलाई यसो हजुर सबै शास्त्रको सार रूप हुनुहुन्छ। या मेधासी, हजुर मेधा शक्ति रूप हुनुहुन्छ, जसबाट जो मेधा शक्ति हामीलाई प्राप्त गरे भएर हामी समस्त ज्ञान वेदादिको शास्त्र आदिको ज्ञान आफूले स्मरण गर्न सकौँ, धारण गर्न सकौँ। मेधा भन्ने यो ज्ञानलाई धारण गर्ने वाली शक्ति हो नि त। दुर्गासी, हजुर दुर्ग स्वरूपा हुनुहुन्छ। दुर्ग भवसागर नौरसङ्गा, दुर्ग भवसागर नौ नौ असङ्गा अलग छ। हजुर यो संसारलाई पार तर्नेवाला जहाजको रूपमा हुनुहुन्छ। नौको अर्थ भयो जहाजको रूपा हुनुहुन्छ। हे भगवती, हजुर कस्तो असङ्गा, सङ्गले रहित हुनुहुन्छ। सङ्ग भन्नाले यो सांसारिक आसक्तिले रहित हुनुहुन्छ। श्री, हजुर श्री स्वरूपको, लक्ष्मी स्वरूपको कस्तो शब्द छ हेर्नुहोस् है। कैटभारी हृदयैक कृताधिवासा। अब अर्थ गरौँ है, हेर्नुहोस्। कैटभ, कैटभ नाम गर्ने वाला शत्रुका, कैटभ नाम गरेका दैत्यका, अरि भन्नाले जो शत्रु हुनुहुन्छ, कैटभारी को भए? भगवान विष्णु, हैन? उनका हृदय एककृत अधिवासा, उनका हृदयमा एकमात्र रूपले हजुरको वास छ। यस्तै लक्ष्मी स्वरूपा हजुर गौरी त्वमेव, हजुर एक गौरी स्वरूपा हुनुहुन्छ। जो कहाँ शशिमौलीकृत प्रतिष्ठा, शशि चन्द्रमा, मौली शिरमा जसको रहेको छ, जसले शोभायमान गरेको छ, यस्ताको शिवका हृदयमा प्रतिष्ठा, हजुर नै गौरी रूपले प्रतिष्ठित हुनुहुन्छ। त सिधा भाव के भयो? भगवान विष्णुका हृदयमा लक्ष्मी रूपले हजुर नै बस्नुहुन्छ। भगवान शिवका हृदयमा गौरी रूपले पनि हजुरले नै बस्नुहुन्छ। ईषत् सहसममलं परिपूर्णचन्द्र
परिपूर्णचन्द्र
बिम्बानुकारिकनको तमकान्तिकान्तम् अत्यद्भुतं प्रहितमातरुषा तथापि
तथापि
वक्त्रं विलोक्य सहसा महिषासुरेण
वक्त्रं विलोक्य सहसा महिषासुरेण।
ईषत् सहासम अमलम, ईषत् हुनाले अलिकति हासका सहित सहास मुस्कानले युक्त हुनुभएका। अनि हजुरको कस्तो स्वभाव, कस्तो भाव, कस्तो हाँसो, अमलम जसमा कुनै किसिमको मल छैन। परिपूर्ण चन्द्र बिम्ब अनुकारी, पूर्णिमाको चन्द्रमाको बिम्बलाई अनुकरण गर्ने यस्तो हजुरको मुख छ। कनकोत्तम कान्ति कान्तम, कनक उत्तम सुवर्णको कान्ति तेजले युक्त भएको। अत्यद्भुतम, अत्यद्भुतम ज्यादै अद्भुत, प्रहृतम आतरुषा तथापि। अब यस्तालाई, यस्तो मुखलाई देखेर पनि आत्तरुषा तथापि एकदमै क्रोधमा आएको महिषासुर आदि। वक्त्रं विलोक्य सहसा महिषासुरेण, वक्त्रं विलोक्य, वक्त्रं यस्तो मुखलाई देखेर सहसा एक्कासी महिषासुरेण महिषासुरले प्रहृतम आफ्नो तर्फबाट प्रहार गर्यो। यदि सुन्दर कान्तिमय दिव्य स्वरूप हजुरको भएर पनि महिषासुरले प्रहार गर्यो। दृष्ट्वा तु देवी कुपितं भ्रिकुटी कराल,
दृष्ट्वा तु देवी कुपितं भ्रुकुटीकराल।
मुद्यच्छशाङ्क सदृश छवियन्न सद्यः,
शशाङ्कसदृश छविसन्न सद्य।
प्राणान् मुमोच महिषस्तदतीव चित्रम्,
प्राणान्मोचमहिषासुरं।
कैर्जीव्यते हि कुपितान्तकदर्शनेन। अब यहाँनिर यहाँ के बताइयो भनेपछि दृष्ट्वा तु देवी कुपितम भ्रिकुटी कराल। अब दृष्ट्वा देखेर देवीलाई कुपितम, अनि पहिले यस्तो सुन्दर रूप, अनि जब एकदम कुपित भएको रूप देखे भ्रिकुटी कराल, भ्रिकुटी भन्नाले आँखी भौ, कराल भनेको अब यो टेढा भएर आँखी भौ यो छड्के हिसाबले जब हेरे यो क्रोधका रूपमा यहाँ बताइयो है त। उद्यत उद्यत शशाङ्क सदृश छवियन्न सद्य। अब पहिले यस्तो एकदमै कस्तो रूप देख्यो, पहिले सुन्दर रूपलाई देखेर पनि महिषासुरले त्यसमा प्रहार गर्यो। अनि चन्द्रमा हुन्छ त सेतो, तर उदयकालीन अवस्थामा एकदम सेतो हुँदैन, अलिकति रातोपन लिएको हुन्छ उदयकालमा। अनि जब यस प्रकारको रूप देख्यो, यन्न सद्य प्राणान् मुमोच, यस्तो विकराल स्वरूपलाई भगवतीको देखेर पनि महिषासुरको प्राण नमुमोच, त्यसको प्राण तत्कालै गएन। महिष तदतीव चित्रम, तद अतीव चित्रम, यो ज्यादै विचित्रको कुरा हो, अद्भुत कुरा हो। कैर्जीव्यते कुपितान्तक दर्शनेन, ल भन त कसैले कैर्जीव्यते को जीवित रहन सक्छ कुपित अन्तक दर्शनेन, रिसाएको अन्तक भन्नाले मृत्युलाई, अन्तक अन्तिममा आउने के हो? मृत्यु। अब रिसाएको मृत्यु या यमराज जे पनि भन्नुहोस्, यमराज भन्नुहोस् मृत्यु भन्नुहोस्, रिसाएको मृत्युलाई देखेपछि को जीवित रहन सक्छ? यस्तै अवस्था त्यो महिषासुरको भयो। देवी प्रसीद परमा भवती भवाय,
परमा भवती भवाय।
सद्यो विनाशयसि कोपवती कुलानि।
सद्यो विनाशयसि भवती कुलानि।
विज्ञातमेतदधुनैव यदस्तमेत।
विज्ञातमेतदनुनैव यदस्तमेव।
नीतं बलं सुविपुलं महिषासुरस्य।
नीतं बलं सुविपुलं महिषासुरस्य।
यहाँ जो माथि वर्णन गरिए, हामी त एक एक शब्द शब्द गरेर गयौँ, त्यसैले भाव राम्ररी हजुरहरूको व्याख्यामा त्यहाँ दिएको छ, नभए पनि हामीले यो भावलाई बुझ्ने गरी भनेकै छौँ है। यहाँ भन्न खोजेको के हो भने हजुरको त्यो सुन्दर मुख, अनि यसमा पनि महिषासुरले त्यही दिव्य अनुहारलाई देख्दा देख्दै पनि के गर्यो, प्रहार गर्न गयो। अब हजुर जहाँ प्रसन्न हुनुहुन्छ यो संसारका कल्याणका लागि हुन्छ, तर हजुर कहीँ कुपित हुनुभयो भने त्यो त विनाशका लागि हुन्छ। हजुर कुपित हुनुभयो, अब त्यति अरबौं अरब भई हजार लाख करोडको कुरा छोडिदिनु, अरबौं अरब सेना अलग अलग चारैतिरबाट लिएर आएको महिषासुरको सारा सेना समाप्त हुन कति समय लाग्यो? केही समय लागेन। तब यदि हजुर कुपित हुनुभएमा, रिसाएको अवस्थामा सर्वनाश हुन पनि बेर लाग्दैन। त्यसैले हे देवी, हामीहरूकातिर सुन्दर मुखको राम्रो दृष्टि हामीतिर दिनुहोस्, हामीतिर कुपित कदापि नहुनुहोस्। यो भाव सम्झौँ है त। यो भाव सम्झेर यो श्लोकलाई पढौँ। देवी प्रसीद, हे देवी प्रसीद, हामीमा खुसी हुनुहोस्। परमा भवती, हजुर परम हुनुहुन्छ, श्रेष्ठ रूपा हुनुहुन्छ। भवाय भवती भवाय। अब हजुर यदि प्रसन्न हुनुभयो भने के का लागि? भवाय, भवाय कल्याणका लागि हुनुहुन्छ। यानि कि हजुरको प्रसन्नता जगतको कल्याणको कारण बन्दछ। सद्यः विनाशयसि कोपवती कुलानी, यदि हजुर क्रोधित हुनुभयो भने कोपवती कुलानी, कुलका कुल, कुल भन्नाले यहाँ समूहका समूह। सद्यः विनाशयसि, सद्यः तत्काल नै विनाशयसि नाश गरिदिनुहुन्छ। विज्ञातम एतद अधुनैव, अधुना एव विज्ञातम एतम, एतद यो कुरा अहिले हामीले यहाँ देख्यौँ। हजुर रिसाउनु भयो त कति चाँडो यो सबै संहार गरिदिनु भयो। यदस्तमे, तर हामीले यहाँ अनुभव गर्यौँ। एतद नीतम बलम सुविबलम महिषासुरस्य, हजुरले रिसाउँदा, हजुरले क्रोधको स्वरूप देखाउँदा महिषासुरको यो विशाल सेना एक क्षणबाट नष्ट भए। ओम द्यौः द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।